नमस्कार, म हुँ लजिम बुढा। अहिले म जापानको इसेसाकी सी, यिनीहरू इसेसाकी सी भनेर मतलब इसेसाकी सहरमा छु। नेपालमा के कुरा बहस हुने गर्दछ भने चाहिँ जहिले पनि नेपालमा केही छैन, हरेक कुराहरू सभ्यता भनेको विदेश नै हो र हरेक कुराहरू विदेशबाटै सिक्नुपर्छ भन्ने बहसहरू बेला बेलामा चाहिँ हुने गर्दछ। विशेष गरेर सरकारी सेवा सुविधाहरूमा अनि कर्मचारी तन्त्रहरूमा चाहिँ त्यो विदेशको उदाहरण चाहिँ हाम्रो नेताहरूले प्लस सामाजिक अभियन्ताहरूले चाहिँ लिने गर्दछन्। तर म आफ्नै मेरो अनुभवमा मैले आफैले चाहिँ विदेशमा भोगेको के चाहिँ हो भने विदेशी देशहरू प्रविधिले चाहिँ अगाडि छन् होइन, तर सिस्टम भनेको चाहे नेपाल होस् चाहे विदेश होस् जताततै उयो सिस्टम कर्मचारीतन्त्र त्यो सबैमा त्यो हुन्छ भन्छ। तर मैले आफैले भोगेको आफैले देखेको चाहिँ त्यो चाहिँ हो। केही समय पहिले चाहिँ मैले चाहिँ त्यो आफ्नो लयरसँग सल्लाह गरेको थिएँ, भिसा मेरो अब सिद्धिन लाग्यो, मैले चाहिँ भिसा चाहिँ एक्सटेन्ड गर्नु पऱ्यो, अब के गर्नु पऱ्यो भनेर चाहिँ मैले आफ्नो लयरसँग सल्लाह गर्ने बेला चाहिँ मेरो लयरले चाहिँ मलाई ठिकै छ होइन, त्यो डकुमेन्ट प्रोसेसहरू गरौँ तिम्रो कम्पनीको, अनि तिमीले चाहिँ यहाँको यिनीहरूले चाहिँ जापानिजहरूले चाहिँ स्याक्सो भन्छन् होइन, नेपालमा चाहिँ हाम्रो त्यो वडा कार्यालय अथवा चाहिँ त्यो नगरपालिका गाविस भने जस्तै, अनि त्यहाँ गएर चाहिँ खाजे नोजे खाजे नोजे खाजे भन्ने एउटा पेपर, अर्को एउटा नोजे भन्ने एउटा पेपर, अनि चाहिँ जुमिन्सो भन्ने चाहिँ एउटा तिनवटा पेपर ल्यायो भनेको थियो। अनि अहिले चाहिँ म इसेसाकी सी अन्तर्गत यो साकाइमाची भन्ने ठाउँमा छु। म चाहिँ त्यहाँको त्यो वडा कार्यालयमा चाहिँ त्यो पेपर चाहिँ लिन गएँ होइन, उनीहरूले जुमिन्सो भन्ने एउटा पेपर चाहिँ दिए होइन। अनि त्यसपछि अर्को तिनीहरूले के भन्यो भने चाहिँ अर्को एउटा खाजे नोजेमध्ये एउटा चाहिँ एउटा पेपर चाहिँ दियो होइन। अनि त्यसपछि तिनीहरूले चाहिँ मलाई के भन्छ अर्को एउटा पेपर चाहिँ तिमीले यहाँबाट लिन मिल्दैन र पहिला तिमी चाहिँ जहाँ बसेको थियौ त्यहीँबाट चाहिँ लिनुपर्छ भने होइन। अनि योभन्दा अहिले म यो जुन बसिरहेको ठाउँ इसेसाकी सी, त्योभन्दा अगाडि चाहिँ म चाहिँ किरिउ सी भन्ने ठाउँ बसेको थिएँ, म चाहिँ त्यहाँ गएँ होइन। र मैले मेरो चाहिँ अब यसो यसो छ, यो पेपर चाहिँ मलाई चाहिँ दिनु पऱ्यो भनेर चाहिँ मैले त्यहीँ मागेपछि उनीहरूले चाहिँ के चेक गरे होइन, तिमीले अब दुई चार पैसा यहाँको चाहिँ त्यो ट्याक्स चाहिँ कति तिर्नुपर्ने थियो, त्यो पैसा नतिरेसम्म चाहिँ अब त्यो हामीले चाहिँ त्यो दिनु मिल्दैन भने ठिकै छ नि त, कति छ होइन म पे गर्छु भने होइन। उनीहरूले सामान सर हेरिसकेपछि नेपाली र जापानिज रुपियाँ लगभग लगभग उसै छ होइन, नेपाली रुपियाँ चाहिँ यिनीहरूले 7 मान भन्छन् होइन, नेपाली 7 मान भनेको नेपाली रुपियाँ चाहिँ लगभग 70,000 जति चाहिँ त्यो त्यहीँ देख्यो होइन। मैले त्यो चाहिँ पे गरिसकेपछि तिनीहरूले चाहिँ के भन्छ होइन तिमीले यहाँ मिल्दैन, तिमीले चाहिँ अझ यहाँ आउनुभन्दा अगाडि चाहिँ कुन ठाउँमा बसिरहेको थियो त्यहीँ जाऊ होइन, यो पेपर चाहिँ हामी तिमी चाहिँ अब त्यहीँबाट लिनुपर्छ भने होइन। ठिकै छ नि त होइन, अब लिनै मिल्दैन भने चाहिँ अब के गर्ने त होइन। फेरि भनेर त्यो किरुसीमा आउनुभन्दा अगाडि चाहिँ म चाहिँ फेरि टोकियोको हाचिउजी भन्ने ठाउँमा बसेको थिएँ। अनि म चाहिँ फेरि त्यो पेपर लिन चाहिँ त्यहाँ पुगेँ। अनि त्यहाँ चाहिँ मैले चाहिँ अब त्यहाँको त्यो काम गर्ने मान्छेहरूसँग, कर्मचारी भनौँ तिनीहरूसँग चाहिँ मैले चाहिँ के भने चाहिँ मलाई यसो यसो पेपर चाहियो अब त्यो देऊ भने होइन। अनि यिनीहरूले चाहिँ त्यो खै त्यसो भए तिम्रो जाहिर कार्ड ल्यायो भने, जाहिर कार्ड मतलब चाहिँ यो रिसाइडेन्ट कार्ड होइन, एउटा चाहिँ जापानमा पासपोर्ट बोक्नु पर्दैन, त्यो बोकिसकेपछि एउटा त्यो परिचय पत्र जस्तो हुन्छ। अनि मैले त्यो दिइसकेपछि तिनीहरूले त्यसको हल्का होइन कम्प्युटरमा सर र यताउता केही हेरे होइन, यता हेरिसकेपछि फेरि के भन्यो भने चाहिँ तिमीलाई यो पेपर चाहिँ यहाँ दिनु मिल्दैन, तिमी चाहिँ यहाँ यो किरुसी जहाँबाट तिमी आयो होइन त्यहीँ जाऊ भने होइन। अनि मैले चाहिँ के भन्छु होइन तिनीहरूले मलाई चाहिँ यहाँ पठायो होइन, यो यहाँ पठायो होइन, फेरि तपाईँहरूले चाहिँ उता पठाउनुहुन्छ होइन, तर मैले खास लिनुपर्ने चाहिँ कहाँ हो मैले भनिसकेपछि तिनीहरूले चाहिँ के गर्यो भने चाहिँ फेरि ए एकैछिन वेट गर है भनेर चाहिँ फेरि उनीहरू चाहिँ होइन त्यो कता कता फाइल साइल पठायो कम्प्युटर सम्प्युटरमा हेरेर होइन, तर त्यो पेपर चाहिँ मलाई चाहिँ दिन चाहिँ दियो होइन। तर यहाँनिर मैले भन्न खोजेको के भन्छ, सिस्टम जताततै त्यस्तै हो, कर्मचारीतन्त्र जताततै त्यस्तै हो, लठालिङ्ग छ। मात्र चाहिँ विदेशीहरू चाहिँ प्रविधिको रूपमा चाहिँ अलि अगाडि छन्, हामी चाहिँ प्रविधिमा अलि पछाडि छौँ। यदि सिस्टम चाहिँ क्लियरै हुनुपर्ने हो भने त यहाँ त्यो अहिले म जुन वडा कार्यालयमा अहिले म यो विशेष अन्तर्गत चाहिँ म जहाँ गएको थिएँ तिनीहरूले पनि डाइरेक्ट नै मलाई होइन, यिनीहरूले चाहिँ म यसपछि चाहिँ जो त्यो के भन्ने कृषिमा अन्तर्गत नगएर तिनीहरूले चाहिँ डाइरेक्टै चाहिँ होइन तिमीलाई चाहिँ त्यो पेपर चाहिँ यहाँ मिल्दैन होइन, तिमी चाहिँ त्यहाँ जाऊ, उनीहरूले त्यो कुरा त बताइदिनु सक्नु पऱ्यो नि त। तर बिचमै चाहिँ होइन तिमी यहाँबाट त्यहाँ जाऊ, अनि तिनीहरूले फेरि अर्कोले फेरि उता पठाऊ होइन, त्यो चक्र चाहिँ घुमाइरहनु पर्ने छन्। जबकि यिनीहरूले यहाँको मान्छेले चाहिँ एउटा ठाउँमा पठाए है, त्यो ठाउँमा चाहिँ कामै नहुँदो रहेछ भनेपछि सिधै अनि जुन ठाउँमा काम हुन्छ भने यहाँको कर्मचारीले त्यहाँसम्म चाहिँ उनीहरूले रिफर गर्छ, तिमी चाहिँ होइन तिम्रो पेपर चाहिँ त्यहाँबाट आउँछ त्यहाँ जाऊ, त्यो चाहिँ उनीहरूले चाहिँ त्यो भन्न सक्नुपर्ने हो। त्यति चाहिँ अब त्यो लापरवाही छ विदेशमा पनि। अनि तर मैले चाहिँ अनि फेरि लास्टमा चाहिँ होइन यहाँबाट मलाई अर्को ठाउँमा पठाएँ, तिनीहरूले फेरि अर्को ठाउँमा पठाए, त्यहाँ गइसकेपछि फेरि तिनीहरूले चाहिँ होइन फेरि मलाई चाहिँ होइन यहाँबाट म जुन ठाउँमा गएको थिएँ त्यो बिचमा चाहिँ त्यो कृषि अन्तर्गत त्यहीँ पठायो भने चाहिँ मैले चाहिँ उनीहरूसँग झन् उनीहरूले यता पठाउने होइन तपाईँहरूले उता पठाउने होइन, खास कहाँबाट चाहिँ त्यो पेपर मिल्छ भनेपछि फेरि त्यहीँबाट दिएँ। आखिर त्यहीँबाटै दिनु मिल्छ भनेपछि किन फेरि मलाई तिनीहरूले चाहिँ तिमीलाई चाहिँ होइन यो पेपर यहाँबाट दिनु मिल्दैन तिमी उता जाऊ भने त। मैले भन्नु खोजेको कुरा चाहिँ यही हो भने सिस्टम कर्मचारीतन्त्र जहाँ ततै उयो होइन, हाम्रो चाहे नेपाल होस् चाहे विदेश होस् जताततै हो, तर विदेशीहरू चाहिँ प्रविधिको रूपमा अगाडि छन्, हामी प्रविधिको रूपमा चाहिँ हल्का पछाडि छौँ। हरेक कुरा चाहिँ होइन विदेशै चाहिँ होइन राम्रो छ भन्ने चाहिँ नसोचौँ, कतिपय कुराहरू चाहिँ मा पनि विदेशीहरूभन्दा पनि हामी निकै अगाडि छौँ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। आगामी दिनमा यो जापान सम्बन्धी अपडेटहरू चाहिँ मैले चाहिँ यो युट्युब च्यानलमा चाहिँ निरन्तर रूपमा चाहिँ अपलोड गर्ने प्रयास गर्नेछौँ। हस्, धन्यवाद।